आफू नमरी स्वर्ग देखिँदैन। यो उखान टुक्काहरू आफू नमरी स्वर्ग देखिँदैन, यसको अर्थ के होला? आफू नमरी स्वर्ग देखिँदैन, यसको अर्थ के हो भन्दा जो मान्छेले अनुभव नभइकन त्यसले ज्ञान पाउँदैन। मान्छेको अनुभव विज्ञता नभइकन उसले ज्ञान पाउँदैन। अनुभव भनेको लेख पढ गरेर पनि ज्ञान पाइन्छ। त्यस्तै कुनै प्रकारको कुनै काम गरिसकेपछि त्यसबाट पनि अनुभव पाइन्छ। त्यस्तै कुनै काम नगरिकन स्वर्ग देखिँदैन अथवा अनुभव ज्ञान पाइँदैन। अनुभव गर्नका लागि हामीले ज्ञान लिनुपर्छ, ज्ञान लिनको लागि पढ्नुपर्छ, लेख्नुपर्छ र कुनै कुरा सिक्नुपर्छ, ज्ञानी हुनुपर्छ भनेर भन्नुको अर्थ हो अनुभव नभइकन ज्ञान पाइँदैन। त्यसैले आफू नमरी स्वर्ग देखिँदैन। आफू नमरेर किन स्वर्ग देखिँदैन भन्दा जो मान्छेले अनुभव गर्दैन त्यसले ज्ञान पाउँदैन। सुतेर बसेपछि अनुभव हुँदैन। सुत्नु पनि एउटा ऊ हो, त्यसपछि नै अनुभव प्राप्त हुन्छ। किनकि बिहान राति सुतेपछि रातभरि सपना देखिन्छ, के देखिन्छ, के न केही थाहा हुन्छ, त्यस्तै ज्ञान पाइन्छ भन्ने कुरा त्यस्तै गरेर ज्ञान पाइन्छ भने अनुभव नभइकन हामीले ज्ञान पाइँदैन। आफू भलो त जगतै भलो, आफू भलो त जगतै भलो, यसको अर्थ के होला? आफू भलो त जगतै भलो। जो मान्छेले आफूलाई राम्रो देख्छ त्यसले अरूलाई पनि देख्छ, अर्थात् आफूलाई राम्रो मान्छ भने अरूलाई पनि नराम्रो मान्छ, आफू नराम्रो भने अरू पनि नराम्रो हुन्छ। त्यसैले आफूले नराम्रो सोच्ने मान्छे, आफूले नराम्रो सोच्ने मान्छेले अरूलाई पनि नराम्रो देख्छ र आफूले राम्रो सोच्ने मान्छेले अरूलाई पनि राम्रो देख्छ भन्नु खोजेको हो। त्यसैले आफू भलो त जगतै भलो भन्नुको अर्थ हो आफू राम्रो भएपछि अरूलाई पनि राम्रो देखिन्छ। अर्को उखान छ, आफूले खनेको खाल्टोमा आफै पर्छ। जो मान्छेले आफूलाई भनेर खाल्टो खन्छ या अरूलाई भनेर खाल्टो खन्छ त्यसै त्यो आफै पर्छ। जस्तो कुनै मान्छेले अरू कसैलाई कुभलो चिताएर गरेको कामले आफैलाई नराम्रो हुन्छ। त्यसैले कुभलो चिताउनु हुँदैन, अरूलाई पनि राम्रो चिताउनु पर्छ। जस्तो कुनै कुभलो चिताएर गरेको कामले आफैलाई पनि हानि गर्छ। आफै बोक्सी आफै धामी, आफै बोक्सी आफै धामीको अर्थ के होला? अब जसले पनि जसलाई गएर यसलाई गएर ठिक्क पार्ने, अर्कालाई गएर ठिक्क पार्ने, अर्कालाई गएर ठिक्क पार्ने गर्छ भने त्यो हो आफै बोक्सी आफै धामी, अर्थात् जता पनि ठिक्क पार्ने चला, जता पनि ठिक्क पार्ने चलाले चाला भनेको आफै बोक्सी आफै धामी हो। त्यस्तै आफ्नो आङ कनायो आफैलाई छारो, आफ्नो आङ कनायो आफैलाई छारो, आफ्नो आङ कनाएपछि आफैलाई छारो किन हुन्छ त भन्ने कुरा म जानकारी गरिरहेको छु। जस्तो अरूको सामुन्ने भित्री कुरा खोल्दा आफ्नै बेइज्जती हुन्छ, आफ्ना अरूको सामुन्ने भित्री कुरा खोल्दा आफूको बेइज्जती हुन्छ, अर्काको बेइज्जती हुँदैन। त्यसैले आफ्नो आङ कनायो आफैलाई छारो, त्यसै अर्कालाई हुन्न, आफ्नो बेइज्जती हुन्छ भन्न खोजिएको हो। आफ्नो थैलीको मुख बलियो पार्नु, अरूलाई दोष नलगाउनु। आफ्नो थैलीको मुख बन्द छ भने अरूलाई दोष लगाउनु हुँदैन। र आफूले पनि आफूले गल्ती गर्ने, आफूले पनि खराब काम गर्ने र अरूलाई पनि अब तैँले यो राम्रो काम गरिस् नराम्रो काम गरिस् भनेर भन्नु मिल्दैन। जस्तो अरूको सानो दोष पनि देख्ने, अरूको सामान आफ्नो मालको रक्षा नगरी अरूलाई खोट लगाउनु हुँदैन। आफ्नो धन मालको रक्षा गरेर मात्रै अरूलाई खोट लगाउनुपर्छ। र आफ्नो धनमालको रक्षा छैन, आफूलाई जसलाई पाए त्यति राख्यो भने त्यसको कुनै अर्थ हुँदैन। आफ्नो मालको काम छैन, आफ्नो मालको रक्षा छैन, अरूलाई फेरि यस्तो गरिस् भन्ने खोट लगाउन हुँदैन। आफ्नो आङको भैँसी नदेख्ने, अरू आङको जुम्रा देख्ने। आफ्नो आङको भैँसी नदेख्ने, अरूको आङको जुम्रा पनि देख्ने। यो पनि एउटा घत लाग्दो उखान हो। र यसको अरूको सानो दोष पनि देखिने, आफ्नो ठुलो दोष पनि नदेख्ने। अरूको सानो दोष देख्ने, आफ्नो ठुलो दोष पनि नदेख्ने कुरालाई आफ्नो आङको भैँसी नदेख्ने, अरूको आङको जुम्रा देख्ने भनेर भनिएको हो। आमाको काखमा बसी मामलीको पुर्खौली। आमाको काखमा बसी मामलीको पुर्खौली भनेको मतलब के भन्दा देख्नु सुन्नु नै नभएको कुराको बयान गर्नुलाई यस्तो भनिएको, यस्तो उखानको प्रयोग गरिन्छ। आमाको दुध चुसेर पुगेन, बाबु घुँडो चुस्ने, यसको पनि अर्थ छ। आमाको दुध चुसेर पुगेन, बाबु घुँडो चुस्ने, यसको पनि अर्थ छ। के अर्थ भन्दा पाइने र सुहाउने कुराले त भ्याउँदैन भने नपाइने र नसुहाउने कुराको के गर्नु? पाइने र सुहाउने कुराले त भ्याउँदैन भने नपाइने र नसुहाउने कुराले के गर्नु? आमाबाबुको मन छोराछोरीमाथि, छोराछोरीको मन बिमाबुढामाथि। यसको अर्थ हो आमाबाबुको जस्तो माया छोराछोरीको हुँदैन। आमाबाबुले जति माया दिन्छन् छोराछोरीले दिँदैनन् भन्न खोजिएको छ यो उखानबाट। आयुको छोरालाई वायुले खाँदैन। आयुको छोरालाई वायुले खाँदैन। गरिबको निम्ति खुसी बोकेर आउने चाड दुःख दिएर बिदा हुन्छ। दसैँ आयो दसैँ ढोल बजाई, गयो दसैँ ऋण बोकाई भनेको गरिबको निम्ति खुसी बोकेर आउने चाड दुःख दिएर बिदा हुन्छ। आयुको छोरालाई वायुले खाँदैन। समर्थवान मानिसलाई कसैले दुःख दिन सताउन सक्दैन। आयुको छोरालाई वायुले खाँदैन। समर्थवान मानिसलाई कसैले दुःख दिन र सताउन सक्दैन। आयो दसैँ ढोल बजाई, गयो दसैँ ऋण बोकाई। गरिबको निम्ति खुसी बोकेर आउने चाड दुःख दिएर बिदा हुन्छ। आलु खाएर पीडाको दाग। क्षमता नभएको पनि फुस्रो दाग देखाउने कामलाई आलु खाएर पीडाको दाग भनिन्छ। आश गर्नु भर नपर्नु। अरूको आश गरेर भर पर्नु हुँदैन। आश गर्नु भर नपर्नु, अरूको आश गरेर भर पर्नु हुँदैन। इन्द्रको अगाडि स्वर्गको बयान। धेरै जान्नेका सामुन्ने नजान्नेको बयान महत्त्वहीन हुन्छ। इन्द्रको अगाडि स्वर्गको बयान। धेरै जान्नेका सामुन्ने नजान्नेको बयान महत्त्वहीन हुन्छ। इमान भनेको लाख हो, धन भनेको खाक हो। धन मासिएर जान्छ तर इमान दिगो रहन्छ। त्यसैले इमान भनेको लाख हो, धन भनेको खाक हो। इलामीको भागमा माछा र मासु, अल्छीको आँखामा आँसु। इलामीको भागमा माछा र मासु, अल्छीको आँखामा आँसु। इलाम गर्न जाँगर चलाउने मान्छेलाई सुख हुन्छ र अल्छी मानिसलाई दुःख हुन्छ। इलाम गर्न जाँगर चलाउने मान्छेलाई सुख हुन्छ र अल्छी मानिसलाई दुःख हुन्छ भनेर इलामी मान्छेको भागमा माछा र मासु, अल्छीको आँखामा आँसु भनेर भनिएको हो। जसले इलाम गर्छ त्यसलाई राम्रो हुन्छ, जसले इलाम गर्दैन त्यसलाई दुःख हुन्छ, खुसी सुख हुँदैन भनेर भन्न खोजिएको छ। यसरी यो उखानहरूको मैले अर्थ र उखानहरू भने। हस्, धन्यवाद।